दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। 2072 मङ्सिर 26 गते शनिबार बिहान करिब 4:45 बजे माइतीघर मण्डलामा बा 12 च 6100 नम्बरको भक्सवागन कम्पनीको सेतो रङको निजी कार गम्भीर दुर्घटनामा परेको थियो। चालकले अत्यधिक मदिरा सेवन गरेर गाडी चलाएको कारण अनियन्त्रित भई भएको दुर्घटनामा 4 जना घाइते भएको सुरक्षा स्रोतले जानकारी दिएको थियो। स्रोतका अनुसार बिहान करिब 3:45 बजे 4 जना व्यक्ति चढेको उक्त सेतो कार थापाथलीको नर्भिक अस्पताल अगाडि केही बेर रोकिएको थियो। उक्त स्थानमा आउँदा पनि सो कार अनियन्त्रित भएर आएको थियो। त्यहाँबाट अगाडि बढ्ने क्रममा उक्त कार अनियन्त्रित भई सडक पेटीमा चढेको थियो। कार सडक पेटीमा चढेपछि रिक्सामा चिया पसल गर्ने तथा चिया पिइरहेकाहरूको भागदौड भएको थियो। त्यसपछि सो कार नरोकी थापाथली चोकबाट माइतीघर मण्डलातर्फ तीव्र गतिमा हुइकिएको थियो। कार अनियन्त्रित भएर अगाडि बढ्दा माइतीघर मण्डलामा सडक किनारमा रहेको सोलर प्यानल राखेको पोललाई ठक्कर दिएर सडक पेटीकै सिमेन्टले निर्माण गरिएको पिल्लरमा ठोकिँदा कार सडकमा 3 बल्ड्याङ भएको थियो। उक्त कारमा चालकसहित 2 पुरुष र 2 महिला रहेको सुरक्षा स्रोतले जानकारी दिएको थियो। दुर्घटनामा परेको कार कान्तिपुर पब्लिकेसन प्रालीका अध्यक्ष कैलाश सिरोहियाका जेठा छोरा सम्भव सिरोहियाको रहेको स्रोतले जानकारी दिएको थियो। कारमा रहेका अर्का पुरुष व्यक्ति बाफलका सौरभ माली भए पनि सुरक्षा स्रोतले ती दुई युवतीको नाम भने बताउन चाहेन। कार सम्भव आफैले हाँकेका थिए, केटीको नाम बताउन मिल्दैन भनेर सुरक्षा स्रोतले भनेको थियो। कैलाश सिरोहियाका जेठा छोरा सम्भवले चलाएको कार गम्भीर दुर्घटनामा परेको हो। स्रोतका अनुसार उक्त कार कैलाशले छोरालाई जन्मदिनको उपहार स्वरूप दिएका थिए। थापाथलीको चिया पसलमा ठक्कर दिन खोज्दा भागेको उक्त कारको बारेमा प्रहरी कन्ट्रोल रुममा चिया पसले र बटुवाहरूले खबर गर्ने तयारी गर्दै गर्दा 2 मिनेटमै माइतीघर मण्डलामा दुर्घटनामा परेको थियो। विभत्स तरिकाले दुर्घटना भएको उक्त कार सडकमा उत्तानो परेको देखेपछि मर्निङ वाकमा निस्केका सर्वसाधारण र प्रहरीले उक्त कारमा रहेका युवा युवतीलाई उद्धार गरेर नर्भिक अस्पताल पुर्याएको थियो। अस्पताल पुग्ने बित्तिकै घाइतेहरूलाई प्रहरीले सोधपुछ गर्ने क्रममा सिरोहिया र मालीले दुवैजना केटी आफ्नो गर्लफ्रेन्ड रहेको बताएको स्रोतले जानकारी दियो। दुर्घटनामा परेका चालकको परिचय तथा उनको हैसियत बुझ्दै अस्पतालको प्रहरीले माथिल्लो निकायमा रिपोर्ट गरेपछि करिब 10 मिनेटमा क्रेन र र्याकर लिएर प्रहरीको जम्बो टोली घटनास्थलमा पुगेर हतार हतार उक्त कार हटाएको थियो। स्रोतका अनुसार उक्त दुर्घटनाबाट टायर समेत खुस्किएको गाडीलाई क्रेनले उचालेर र्याकरमा राख्दा कारभित्र 4-5 वटा मदिरा र बियरका बोतल भुइँमा छरप्रष्ट भएका थिए भने घाइतेहरूको रगत बाटोको भुइँसम्म लतपतिएको थियो। कार उठाइसकेपछि प्रहरीको अर्को टोलीले हतार हतार कुचो लगाएर सडक सफा गर्दै सडकमा लतपतिएको रगत समेत पुछपाछ गरेर घटनास्थललाई पूर्ववत अवस्थामा ठिकठाक पारेका थिए। माइतीघर मण्डलाको उक्त विभत्स एवं रहस्यमय कार दुर्घटना सम्बन्धमा प्रहरीले मुख खोल्न चाहेको छैन। उक्त दुर्घटनाको विषयमा जानकारी लिन खोज्दा उपत्यकाको ट्राफिक व्यवस्थापनको जिम्मेवारी लिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख डीआईजी जय बहादुर चन्दले आफूलाई उक्त घटनाको सम्बन्धमा कार्यालयबाट सामान्य रिपोर्ट गरेको र आफू घरमा भएको कारण विस्तृत विवरण दिन नसक्ने बताएका थिए। उनले उक्त घटना खासै ठूलो दुर्घटना नभएको दावी गरे पनि आर्थिक दैनिकलाई चाहिँ प्राप्त उक्त दुर्घटनाको तस्बिरले त्यो दुर्घटना भयानक रहेको प्रष्ट हुन्छ। सामान्य दुर्घटनामा मिडियाहरूलाई प्रेस रिलिज पठाउने ट्राफिक महाशाखाले उक्त घटना लुकाउन खोज्नु निकै अर्थपूर्ण देखिएको छ। दर्शकवृन्द, हामी यो घटनाको बारेमा अझै विस्तृत विवरण लिएर अर्को भिडियोमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म पर्खिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। अहिले भने बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।